सांसद खरिद बिक्री काम जुन एनजिओ आइएनजिओको थ्रु भइरहेछ त्यो पनि आपत्तिजनक हो।
मुद्दा हारिसकेपछि पनि यत्रो ठुलो प्रपर्टी त्यही संस्थालाई सञ्चालन गर्न दिइरहने त्यो त अदालतको अपहेलना हो। तपाईँहरूले केही दिनमा यसलाई सुधार्नुहुन्न भने म मुद्दा लाउँछु तपाईँहरूप्रति।
एनजिओको पैसा देश उचाल्ने, देशमा मारकाट गराउने, स्थिरता लाउने, धर्म परिवर्तन गर्ने।
समाज कल्याण परिषद भ्रष्टाचारको अखाडा हो, जहाँ मान्छेहरूले सबै किसिमले सम्भावित रजाई गरिरहेका छन्।
सबभन्दा बढी दोहन प्रधानमन्त्री, उसको परिवार, आसेपासे यिनीहरूको लागि समाज कल्याण परिषदको दोहन भएको छ।
सबैजनाले यो परिषद चलाइरहनु भएको छ, उहाँहरू नै उपस्थित हुनुहुन्न भने हामी यो बैठक किन गर्दैछौँ?
सरकारले गर्न सकेन, किन सरकारको हैसियतभन्दा माथिको कुरा थियो। यो एनसेल अथवा भने रामग्राममा जुन निर्णय गर्नुभएको छ अथवा टेरामेक्समा जुन निर्णय गर्नुभएको छ, यो यसमा निर्णय भयो भने सभापतिलाई म यहीँबाट स्यालुट गर्छु, मिडियाले हेरे पनि हुन्छ।
को कार्यालय, मन्त्रालयको सचिवज्यूहरू, दुवै मन्त्रालय, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय दुवैजनाहरूको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्छु। तपाईँहरूले जसरी प्रस्तुत गर्नुभयो र जुन किसिमको इन्फर्मेसनहरू दिनुभयो त्यसप्रति म सम्मान व्यक्त गर्छु। माननीय मन्त्रीज्यूको उपस्थितिलाई सम्मान गर्दै मेरो मन्त्रीज्यूप्रति लक्षित केही पनि छैन, किनकि उहाँको सदाशयता, उहाँको सदाचारीप्रति सम्मान छ। तर मलाई यो कुराको पूर्ण जानकारी छ कि मन्त्रीज्यूलाई यहाँ के भइराखेको छ भन्ने कुराको केही पनि जानकारी छैन। त्यसैले गर्दाखेरि मेरो प्रश्न उहाँप्रति केही पनि छैन। यो युएन चार्टर 1945 को आर्टिकल 71 ले एनजिओलाई डिफाइन गरेको छ र त्यो डिफाइन गर्दै गर्दाखेरि उसले नाफारहित सामाजिक संस्था र नागरिक समाज दुवैको रूपमा उसले भन्दै गर्दा ह्युमन राइट्स भनेको मानव अधिकार, उपभोक्ता संरक्षण, वातावरण, स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्नको लागि भनेको छ। तर त्यो भन्दै गर्दाखेरि यसमा कतै पनि यसरी काम गर्नुपर्छ भनेर युएनले पनि गाइड गरेको छैन। त्यो आफ्नो आफ्नो देशको आवश्यकता र आफ्नो अभ्यास अनुसार त्यसलाई निर्धारण गर्ने भन्ने स्वतन्त्रता दिएको छ। कुनै पनि देश परिवर्तन हुँदै गर्दाखेरि जस्तै हामीले टर्निङ पोइन्ट हेर्ने हो भने रसियामा 2008 सम्ममा 2,77,000वटा एनजिओ थियो। तर त्यो देशले आफ्नो परिवर्तन आवश्यक महसुस गर्दै गर्दा सबैभन्दा पहिलो त्यहाँ कसी लगायो र यसलाई नियन्त्रण गर्नुपर्छ भनेर भन्यो। 2009 सम्म इन्डियामा 20 लाखवटा एनजिओ थियो। हरेक 600 जना नागरिक बराबर एउटा एनजिओ थियो। त्यति धेरै एनजिओ थियो। भारतले पनि त्यसमा त्यहाँ कसी लगायो पहिला कि परिवर्तनको बाधक यो एनजिओ हुन्छ भनेर। हामीले पनि हामी परिवर्तन हुने हो भने सबैभन्दा पहिलो कसी लगाउनु पर्ने क्षेत्र त्यहाँ र सबैभन्दा पहिलो नियन्त्रण गर्नुपर्ने क्षेत्र नै एनजिओ हो र यसको नियमनकारी संस्था हो। मेरो पहिलो अर्को प्रश्न, यो बैठककै अस्तित्व र यो बैठकको अभ्यासमा मेरो प्रश्न, उहाँहरूको वार्षिक प्रतिवेदन र त्यसमा हेर्दै गर्दाखेरि नियमनकारी एउटा समितिको परिकल्पना गरेको छ जसमा 18 जना उहाँहरूले राख्नु भएको छ। त्यो 18 जना मध्ये को को उपस्थित हुनुहुन्छ मन्त्रीज्यू बाहेक? मैले भनिहालेँ, उहाँप्रति सम्मान राख्दै म उहाँलाई खासै जानकारी छैन भन्ने कुराको जानकारी मलाई छ। त्यसैले यो 18 जना मन्त्रीज्यू बाहेक 17 जनामा को को उपस्थित हुनुहुन्छ यहाँ? उपाध्यक्ष केही दिन अगाडि विवादास्पद व्यक्ति जोसँग अमेरिकन नागरिकता छ भन्ने कुरा थाहा पाएपछि सार्वजनिक भएपछि राजीनामा दिनुभयो। कोषाध्यक्ष हायरार्कीमा तेस्रो, उहाँलाई जानकारी गराइयो कि गराएन, उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? त्यसपछिको सदस्यहरू को को उपस्थित हुनुहुन्छ र त्यसपछि सदस्य सचिव विभिन्न बहानामा उहाँ अनुपस्थित हुनुहुन्छ। यदि यो व्यक्ति सबैजनाले यो परिषद चलाइरहनु भएको छ, उहाँहरू नै उपस्थित हुनुहुन्न भने हामी यो बैठक किन गर्दैछौँ? र यो बैठकको अर्को निर्देशन कि त हामीले धितोपत्र बोर्डको प्रमुख नआउँदै गर्दाखेरिको कठोर निर्णय लिएको जस्तो निर्णय लिनु पर्यो, कि त उहाँलाई निश्चित 3-4 दिनभित्र यो सबै चिज मेरो अरू अरू के के छ त्यो सबै चिजको सहित उपस्थित हुनलाई निर्णय दिनु पर्यो, निर्देशन दिनु पर्यो। अन्यथा हामीले यो आफै आफै बसेर गरेको भलाकुसारी मात्र हुन्छ। सो त्यो मेरो अर्को प्रश्न, यो 17 जना मध्ये को को यहाँ उपस्थित हुनुहुन्छ? र अर्को सभापतिज्यूलाई, माननीय सभापतिज्यूलाई अर्को अनुरोध, आगामी दिनमा यस्तो बैठक गर्दै गर्दा यता साझेदार सरोकार निकायबाट उपस्थित सबैजनाको परिचयबाट सुरु गरौँ। त्यस पश्चात हामीले को को हुनुहुन्छ र हाम्रो धारणा कसरी प्रस्तुत गर्ने, कस्तो प्रश्न राख्ने भन्ने कुरा हामीले त्यसरी तयारी गर्न सक्छौँ। यहाँ को को हुनुहुन्छ भन्ने कुराको हामीलाई जानकारी नभएपछि हामी कस्तो प्रश्न सोध्ने, कसलाई सोध्ने भन्ने कुरा हामीलाई जानकारी तयारी नहुन सक्छ। त्यसैले गर्दा सबैजनालाई जानकारी गराइयो कि गराएन र उहाँहरू उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। यसमा उपस्थितिको प्रश्न पश्चात वार्षिक प्रतिवेदनमा लेखिएको कुरा मध्ये केही प्रश्न छ मेरो, जसमा उहाँहरूले वार्षिक प्रतिवेदनमा बुझाए अनुसार हामीले पेज नम्बर 18 मा तपाईँहरूको प्रश्न यहाँ प्रस्तुति छ वा रिपोर्ट छ, जसमा हाम्रो भ्रिकुटी मण्डप सञ्चालनको डिटेल दिनुभएको छ। यसमा केही दिन अगाडि केही कानुनी कुराहरू आएको थियो कि यो सञ्चालनको जसले जिम्मा लिनुभएको छ उहाँप्रति कानुनी कारवाही भयो, तर अझै पनि त्यही संस्था र उहाँ सम्बन्धित संस्थाले नै सञ्चालन गरिरहेको छ भन्ने कुरा रिपोर्ट आएको छ। अदालतले कारवाही गरिसकेकै संस्थालाई अहिलेसम्म तपाईँहरूले सञ्चालन गर्न किन दिइरहनु भएको छ, किन कारवाही भएन भन्ने कुरा हो। यो त अदालतको अवहेलना होइन र? त्यसैले गर्दाखेरि त्यो अर्को कुरा हो। यही विषयमा यही सम्बन्धले गर्दा मुद्दा हारिसकेपछि पनि यत्रो ठुलो प्रपर्टी त्यही संस्थालाई सञ्चालन गर्न दिइरहने, यो त मिल्दैन। यो त अदालतको अपहेलना हो। तपाईँहरूले केही दिनमा यसलाई सुधार्नुहुन्न भने म मुद्दा लाउँछु तपाईँहरूप्रति, अदालतको निर्णयको अवहेलना गरेको भनेर। यो मिल्दैन। यो अर्को कुरा, तपाईँहरूले यो मोनिटरिङ एन्ड इभ्यालुएसनमा 120वटा एनजिओ गर्ने भनेर लक्ष्य राख्नुभएको थियो, 126वटा गर्नुभयो। मोनिटरिङ एन्ड इभ्यालुएसन 1480वटाको लक्ष्य थियो, 753 एनजिओ गर्नुभयो र अघि भनेको आइएनजिओ 126वटाको गर्नुभयो। यसको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने मान्छेहरूको सेलेक्सन क्राइटेरिया के हो, कुन आधारमा उहाँहरूको सेलेक्सन गर्नुहुन्छ र कसले कसले गर्न पाउनुहुन्छ? र यसमा सम्भवतः तपाईँहरूले 189वटा संस्थाको 190वटा कार्यक्रमको मोनिटरिङ एन्ड इभ्यालुएसन गरिएको भनेर भन्नुभएको छ। यो अन्तर्गत त्यो व्यक्तिहरूको प्रोफाइल के हो, कुन आधारमा तपाईँहरूले त्यसको सेलेक्सन गर्नुहुन्छ? आर्थिक वर्षको अन्त्यसम्ममा 1022 संस्थाको 1586वटा कार्यक्रम परियोजनाहरूको यति यति रकम बराबरको मूल्याङ्कन गर्नुभयो। वार्षिक लक्ष्य 1200वटा थियो, 1022वटाको गर्नुभयो। यो हेर्दै गर्दाखेरि त यसको टिम को थियो तपाईँको? उपसमितिको अभ्यास छोड्नुभयो भनेर रिपोर्ट छ। अर्को उपसमितिको अभ्यास छैन तपाईँहरूको कार्यालयमा, सदस्य सचिव सर्वेसर्वा हुनुहुन्छ, उहाँले नै हेर्नुहुन्छ। भनेपछि एक दिनमा लगभग 4वटा प्रोजेक्ट रिभ्यू गर्नुपर्छ, कसरी भ्याउँछ? उहाँ समन्वयको उपस्थित प्रतिनिधिले अघि भनिहाल्नुभयो कि उहाँहरू समन्वय मात्र गर्नुहुन्छ, कार्यकारी त्यति छैन। त्यो एकजनाले दिनको 4वटा रिभ्यू कसरी गर्न सक्छ भन्ने त्यो कार्यक्षमता हो। फन्डिङको उद्देश्यमा एकदमै धेरै प्रश्नहरू छ, सरोकार छ प्रश्नभन्दा पनि, किनकि अहिले 5वटा सोर्सबाट फन्ड आउँछ यहाँ, bilateral, multilateral, UN agency, embassies र डाइरेक्ट। सबैभन्दा धेरै नै डाइरेक्ट फन्ड आइरहेको छ। त्यो एकदमै हाम्रो लागि आपत्तिजनक कुरा हो, जसलाई हामीले मोनिटरिङ गरिरहेको छैनौँ। अघि सचिवज्यूले, अर्थ मन्त्रालयको सचिवज्यूले पनि भन्नुभयो जसको मोनिटरिङ भइरहेको छैन, सबभन्दा धेरै आइराखेको डाइरेक्ट फन्ड छ। र यसमा डाइरेक्ट फन्डको अप्रुभलकै हिसाब गर्ने हो भने पनि दिनको 4वटा अप्रुभल कसरी एकजना व्यक्तिले भ्याउँछ भन्ने हो। र यो सबै चिज हेर्दै गर्दाखेरि अहिले भइराखेको जुन अभ्यास छ त्यो खासै राम्रो छैन। अन्तिममा मेरो एउटा यसमा जुन फन्ड आइराखेको छ त्यो क्षेत्रको व्यक्ति वा त्यो आइराखेको कारण वा विदेशबाट पठाइराखेको संस्थाको पृष्ठभूमि र उहाँहरूको सम्बन्धता, एफिलिएसन र ब्याकग्राउन्ड चेक गर्ने कुनै छैन, प्रोग्राम छैन, जसले जसरी पनि पठाउन सक्छ। यसमा हामीले कुनै ट्र्याक नगर्ने, यसलाई टाइट नगर्ने हो भने धर्म, यो आन्तरिक कलह, हाम्रो एन्टी गभर्मेन्ट फिलोसफी भनेको देशद्रोही धारणा भावना लगायत विभिन्न सम्भावनाहरूको फन्डिङ आउन सक्छ। त्यसैले हामीले यसलाई कन्ट्रोल मेकानिजम गर्नै पर्छ। यसमा एकीकृत समाज विकास ऐन 2077 को परिकल्पना गरिएको थियो, जुन पास भएन। त्यही बेला अर्को त्यो सरकार पनि परिवर्तन भयो र त्यस पश्चात अर्को बनाउन सकेन भनेर अन्त्यमा मेरो माननीय सभापतिज्यूलाई निर्देशनको लागि अनुरोध कि हामीले यसलाई सबैलाई ओभरअल रिभ्यू गरेर यसलाई एकदमै यो कन्ट्रोल मेकानिजममा नजाने हो भने यो भ्रष्टाचारको अखाडा हो। म फेरि रिपिट गर्न चाहन्छु, समाज कल्याण परिषद भ्रष्टाचारको अखाडा हो, जहाँ मान्छेहरूले सबै किसिमले सम्भावित रजाई गरिरहेका छन्। त्यसैले यसलाई कन्ट्रोल नगर्ने हो भने religious, anti government, internal conflict यो सबै क्षेत्रमा यसमा फन्डिङ आइरहेको छ, हामीले कन्ट्रोल गर्नुपर्ने छ। अन्त्यमा फेरि एउटा कुरा एडमिनिस्ट्रेटिभ कस्टको कुरा पनि छ। अघि माननीय अमरेश सिंहज्यूले पनि राख्नुभयो त्यसमा कि धेरै फन्डिङ ल्याउने र त्यसमा आफूले आफूले चाहेको मान्छेहरूको नियुक्ति गर्ने र त्यो मान्छेहरूको नियुक्ति गरेर उनीहरूलाई तलब, सुविधा, उसको परिवारको स्वास्थ्य, बच्चाको स्कुलदेखि लिएर सबै चिजको बहानामा उसलाई नै त्यो तलब सुविधा दिने, जबकि यसमा 20% administrative cost including partner organization त्यो नाग्न पाइँदैन भन्ने पोलिसीले भन्छ। तर 20% होइन, यसमा 50% भन्दा धेरै त्यो बहानाहरूमा, सेवा सुविधाको बहानाहरूमा एडमिनिस्ट्रेटिभ कस्ट खर्च भइराखेको छ। त्यसैले यसमा कडा निर्देशन, तर फेरि पनि सम्बन्धित पदाधिकारीहरू 18 जना मध्ये एकजना माननीय मन्त्री बाहेक 17 जनाको अनुपस्थितिमा हामीले छलफल गर्दै गर्दाखेरि यसको सान्दर्भिकता कति हुन्छ भन्ने कुरा म यो बैठकको अस्तित्वमाथि सरोकार राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तत्कालीन प्रधानमन्त्री 2074 को सदाचार नीति मैले त्यसै प्रिन्ट गर्न गएको थिएँ। यो सरकारले बनाएको हो, तर यही सङ्घ संस्थाको अनुगमनको डरले उहाँले पास गर्नु भएन कि मेरो त जागिर जान्छ, प्रधानमन्त्री पद जान्छ। 74मा जो प्रधानमन्त्री हुनुहुन्थ्यो चुनावी सरकारको, त्यो सोद्धा हुन्छ को हुनुहुन्थ्यो, सायद त्यही पार्टीको मन्त्रीजी पनि हुनुहुन्छ। म पढ्न चाहन्छु कि के थियो त्यो सदाचार नीतिमा। त्यस कारणले किन प्रधानमन्त्रीले डरले पास गर्नु भएन र उहाँको जागिर कम्तीमा बच्यो, हाम्रो जागिर नजाओस्, सभापतिलाई विनम्र अनुरोध गर्छु। यसमा के लेखेको थियो भने गैर सरकारी संस्थाको खण्डमा, यहाँ सबैको बारेमा छ तर गैर सरकारी संस्थाको खण्डमा पढ्न चाहन्छु। गैर सरकारी संस्था र तिनका पदाधिकारीहरूको अन्य कुराको अतिरिक्त देहाय बमोजिमको सदाचार सम्बन्धी नियमहरू बनाई लागू गरिनेछ। गैर सरकारी संस्थालाई विदेशीबाट सहयोग लिने र नलिने गरी मुख्य दुई वर्गमा विभाजन गरी त्यसभित्र पनि कार्य प्रकृतिको आधारमा वर्गीकरण गर्ने। हामी केमा सहयोग लिने नलिने त्यसको त क्लियर हुनुपर्ने कि जेमा पनि सहयोग लिने। अब विदेशी सहयोग लिनुभन्दा पहिले कुन कामको लागि कति रकम लिने हो भने खुलाई अर्थ मन्त्रालयबाट स्वीकृति लिने। दर्ता भएको गैर सरकारी संस्थाले कार्यक्रम सञ्चालन गर्न स्वीकृति पाएका कार्यक्षेत्रसँग सम्बन्धित स्थानीय तहलाई सोको जानकारी दिनुपर्नेछ र कार्यक्रम सम्पन्न भएपछि सो स्थानीय तहबाट सिफारिस दर्ता भएको सम्बन्धित निकायमा पेश गर्नुपर्ने। अर्थ मन्त्रालयबाट स्वीकृत भएअनुसार विदेशीबाट सहयोग प्राप्त गरेको 7 दिनभित्र अर्थ मन्त्रालय र स्थानीय प्रशासनमा विवरणसहित सूचना दिनुपर्ने। गैर सरकारी संस्थाले सरकारी ठेक्का लिन नपाउने। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको लागि प्रतिवेदन या विधेयक या अन्य विवरण तयार गरेको भए त्यसको प्रति सम्बद्ध निकायमा बुझाउनु पर्ने। उनीहरू डाइरेक्ट आफ्नो हेडक्वार्टर बुझाउँछ, हाम्रो देशलाई दिँदैन, बुझाउनु पर्ने। प्रशासनिक योजनाको लागि निश्चित प्रतिशतभन्दा बढी रकम खर्च गर्न नपाउने। अब उसले 10 अरब दिन्छ, 8 अरब खर्च गर्छ कि प्रशासनिकमा खर्च भयो, भोज भतेरमा खर्च भयो, सेमिनार गोष्ठीमा खर्च भयो, त्यो त हुँदैन नि। त्यसको सर्टेन प्रतिशत तय गर्नुपर्ने। अनि अन्त प्रशासनिक प्रयोजनको निश्चित प्रतिशतभन्दा बढी रकम खर्च गर्न नपाउने, नवीकरण गर्नुपर्ने, म्याद नागेको मितिले 3 महिनापछि खारिज हुने। अब यहाँ नवीकरण गरेको वर्ष वर्ष चलिरहेछ। एउटा संस्थामा एक परिवारबाट एकजनाभन्दा बढी व्यक्ति कार्यकारी तहमा रहन नपाउने। एउटा संस्थामा एक परिवारबाट एकजनाभन्दा बढी व्यक्ति कार्यकारी तहमा रहन, यहाँ त के भन्छ पारिवारिक एनजिओ बनाएको छ नि। एउटा व्यक्ति 2 कार्यकालभन्दा बढी कार्यकारी पदमा रहन नपाउने। सार्वजनिक पदमा रहेका व्यक्ति गैर सरकारी संस्थामा रहन नपाउने। अब धेरै यस्ता सार्वजनिक व्यक्ति छन्, अब नाउँ हजुरहरू सबै हामी बुझ्छौँ कि त्यो एनजिओबाट कुनै कुनै त पार्टी हो, एनजिओ हो कि एनजिओ पार्टी हो त्यो बुझ्न सक्दैन। एउटा व्यक्ति नेपाल विरुद्ध अवाञ्छित लाञ्छना लाउने, हीन वा द्वेष भावना पैदा गराउने वा घृणा सामग्री तयार गर्ने कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको पक्षमा पक्षपोषण गर्न नहुने।
कुनै विदेशी या विदेशी संस्थाले नेपाल, नेपालको सभ्यता, नेपाल नेपालीको सभ्यता नेपाली बीचको सद्भाव विरुद्ध काम गरेको वा गर्न लागेको जानकारी भएमा तत्काल सम्बन्धित निकायमा सूचित गर्नुपर्ने। अब गैर सरकारी संस्था, विदेशी नागरिक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सम्बन्धी आचरण पनि त्यहाँ तय गरेको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र तिनको पदाधिकारीले अन्य कुराको अतिरिक्त देहाय बमोजिम सदाचार सम्बन्धी नियमहरू बनाई लागू गरिनेछ। प्रत्येक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आफ्नो वार्षिक कार्यक्रम र बजेट स्पष्ट गरी अर्थ मन्त्रालयमा निवेदन दिने र अर्थ मन्त्रालयबाट स्वीकृति प्राप्त भएपछि मात्र नेपालमा खर्च गर्न पाउने व्यवस्था गर्ने। आफ्नो मूल विधान र नेपाल आबद्ध हुँदा तोकिएको शर्तको उल्लङ्घन गर्न नपाउने। उसको के विधान छ त्यो पनि यहाँ देखाउँदैन, किन नेपाल हेभेन इल थिङ्स गर्नको लागि। संस्थाले गरेको करयोग्य खर्चलाई करको दायरामा लाउनु पर्ने। लेखा परीक्षणको प्रतिवेदन पेश गर्नुपर्ने। नेपालभित्र कुनै पनि प्रयोजनको लागि रकम सङ्कलन गर्न नपाउने। नेपालमा कानुन निर्माण, नीति निर्माण जस्ता विषयमा पक्षपोषण गर्ने, दबाब सिर्जना गर्ने, प्रभाव पार्न नहुने। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले सङ्गठित रूपमा प्रभाव पार्ने र दबाब दिन नपाउने। नेपाल विरुद्ध अवाञ्छित लाञ्छना लगाउने, हीन या देश भावना पैदा गराउने या घृणा सामग्री तयार गरी आफ्नो देशमा पठाउने प्रचार गर्न नपाइने। तथ्याङ्क सङ्कलन गर्दा तथ्याङ्क ऐन अनुसार प्रक्रिया पूरा गर्ने पर्ने। आफैले सिधै परियोजना सञ्चालन गर्न नपाउने। नेपाल सरकारको अनुमति बिना कुनै प्रतिवेदन सिधै आफ्नो देशमा पठाउन नपाउने। निश्चित त्यो जुन प्रतिशतभन्दा बढी रकम प्रशासनिक परामर्श दर्ता खर्च, विदेश भ्रमण र होटलमा बिल खर्च गर्न नपाउने। काम गर्न पाउने विदेशी संख्या निश्चित गर्नुपर्ने।
मान्यज्यू, तपाईँले नपाउने भन्नुभएको छ कि पाउने भन्नुभएको छ?
नपाउने भनेको छु, नपाउने मैले पनि नपाउने भनेको छु।
त्यहाँ लेखा चाहिँ नपाउने छ।
काम गर्न पाउने विदेशी संख्या निश्चित गर्नुपर्ने। नेपालको सभ्यता, संस्कृति, सामाजिक सम्बन्ध सद्भाव विरुद्ध कायम गर्न नहुने। आफ्नो मुलुकको धार्मिक, सामाजिक अन्य एजेन्डामा झुकाव वा लागू गर्न नपाउने। सार्वजनिक पदमा रहेका व्यक्तिलाई सोही निकायमा काममा सुविधा दिने। राज्यको निकायबाट नियुक्त भएको 5 वर्ष नपुगेका प्रथम श्रेणी वा सोभन्दा माथिको अधिकारी र संवैधानिक अङ्ग वा निकायको पदाधिकारी वैदेशिक सहयोगमा सञ्चालित कुनै गैर सरकारी संस्थामा सेवानिवृत्त भएको 5 वर्षपछि काममा गएमा सरकारी निकायबाट कुनै सुविधा नपाउने। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कार्यरत विदेशी शक्ति 3 वर्षभन्दा बढी अवधि नेपालमा स्वैच्छिकमा रहन नपाउने। नवीकरण गर्नुपर्ने म्याद नागेको मितिले 3 महिनापछि खारेज हुने। विदेशी गैर सरकारी संस्थाको नियमन नियन्त्रण गर्न कानुनी र संरचनागत व्यवस्था गर्ने। नेपालको हित विपरीत काम गर्ने कानुन उल्लङ्घन गर्ने सम्बन्धन वा दर्ता खारिज गर्ने। दूतावास या विदेशी धार्मिक संस्थाको सहयोग रूपमा वा तिनको नेरेटिभको लागि काम गर्ने सम्बन्धन वा दर्ता खारिज गर्ने। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्न पाउने विदेशीलाई व्यक्तिगत विवरण, ट्र्याक रेकर्ड हेरेर मात्र अनुमति दिने। धर्म परिवर्तन गराउने या कानुनतः दण्डनीय भएकोले विदेशी व्यक्ति या संस्था प्रत्यक्ष परोक्ष रूपमा धर्म परिवर्तन नगर्ने नगराउने शपथपत्रमा हस्ताक्षर गरी पेश गर्नुपर्ने। धर्म परिवर्तन गराउने काममा प्रत्यक्ष परोक्ष रूपमा संलग्न भएको पाइए सम्बन्धन खारिज गर्ने व्यवस्था गर्ने। यो सदाचार नीति माननीय सभापतिलाई मैले के अनुरोध गरेँ भने सरकारले गर्न सकेन, किन सरकारको हैसियतभन्दा माथिको कुरा थियो। किनकि सरकारमा संलग्न सरकार है यो पुरै डकुमेन्ट चाहिँ अरूमा पनि काम लाग्छ, अनि यो त मैले सङ्घ संस्थाको हो यो है हो। मैले के आग्रह गर्न खोजेको भने म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा त्यही समाज कल्याण परिषदबाट 16 करोड एकजनाले मेरी चिनेको मान्छे पायो, स्रोत पायो। राष्ट्रिय भाउजूको क्षेत्रमा गएर कार क्षेत्र उसको रौतहट, तर त्यसबाट राष्ट्रिय भाउजूको क्षेत्रमा चुनाव लड्ने हल्ला भएपछि 79मा गएर 7.3 करोडको त्यहाँ ह्यान्डपाइप गराइदियो कैलालीमा। तपाईँलाई म बताउँछु, एनजिओको सबभन्दा बढी दोहन प्रधानमन्त्री, उसको परिवार, आसेपासे यिनीहरूको लागि समाज कल्याण परिषदको दोहन भएको छ। पहिला पनि एउटा मेरै जिल्लाको महेन्द्र यादवको भाइ सचिव थियो, रविन्द्र यादव सायद नाउँ थियो, त्यो जेल गयो। र त्योभन्दा मेरो जिल्लाको एकजना पहिलाको संजोगले अब हाम्रो एकजना पुरानो साथी पनि यहीँ मन्त्री हुनुहुन्छ, पहिलाको मन्त्री पनि यसैमा भ्रष्टाचारको मुद्दामा विशेषबाट ठहर भएको छ, त्यो पनि मेरै जिल्लाको हो सायद। अनि त्यसै कारणले यसमा जुन यसको अनियमितताको कुराको बारेमा म एउटै लाइनबाट स्टार्ट गर्न चाहन्छु। यो त मैले सरकारले नसकेको काम मैले हजुरलाई जिम्मा लगाइदिएँ र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो त्यो त मेरो सरकार जान्छ, यो त गर्न सक्दैन। त्यसै कारणले उहाँले राष्ट्रिय सदाचार नीति नपास गरेको, पास गरेको भए यो रेगुलेट हुन्थ्यो। यो समाज कल्याण परिषदको थ्रु या यसलाई रेगुलेट गर्न एकदम जरुरी छ यदि हामी मुलुक बचाउन खोज्यो भने। आज मुलुक विभिन्न सङ्घ संस्थाको अखाडा भएछ, नेपालीको हितमा होइन। उनीहरू इन्फ्रास्ट्रक्चरमा उहाँले त भन्नुभयो, उहाँ कुन पदमा हुनुहुन्छ मलाई थाहा भएन, तर उहाँले भन्नुभयो कि शिक्षामा, स्वास्थ्यमा, युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा के खर्च गरिरहेछ? कहीँ पनि शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, इन्फ्रास्ट्रक्चरमा खर्च गर्दै गर्दैन एनजिओको पैसा। एनजिओको पैसा देश उचाल्ने, देशमा मारकाट गराउने, स्थिरता लाउने, धर्म परिवर्तन गर्ने। मेरो छेउमा एउटा मेरो छिमेकीकोमा जहिले पनि विदेशी बस्छ। हाम्रो भिसाको नियममा 6 महिनाभन्दा बढी भिसा बस्न पाउँदैन। म 3-3 वर्षदेखि त्यहीँ बसिरहेको छ, कहिले पनि जाँदैन फर्केर, त्यो कुन नियमले बसिरहेछ? म गृहमन्त्रीलाई पनि भेटेर सोध्छु कहिले काहीँ, खोइ कसरी मिलाउँछ, के गर्छ भने सरकारको माथत एनजिओहरू आइएनजिओ छ कि एनजिओ आइएनजिओको मार्फत सरकार छ, यो छुट्याउने गाह्रो। नेताहरू खुट्टा उचालेर, कर्मचारी खुट्टा उचालेर बसिरहेको छ, कुन एनजिओले निम्तो दिन्छ विदेश हिँडिहाल्ने? कुन एनजिओले अहिले पनि हाम्रो संसदमा नियमावली बनाउँदाखेरि हामी रोकेका थिए, तर त्यही राष्ट्रिय भाउजूको प्रभावबाट त्यहाँ महिला ककस छिराइयो। त्यहाँ नियमावली बन्दाखेरि त्यहाँ म नियमावली बनाउने कमिटीमा छ। अस्ति सभापतिलाई पनि प्रोटेस्ट गरेँ कि जब महिला ककसको व्यवस्था थिएन त कसरी छिरे त? त्यहाँ त के भयो, महिला ककसको रमेश लेखक प्रमुख डरले भनेको होइन, छिराएन भने त मलाई गाह्रो हुन्छ, छिराउँ छिराउँ। किन महिला ककसको नाउँमा त पैसा धार्ने जुन संविधान सभामा बथानको बथान महिलाहरू जान्थ्यो संविधान बनाउनु छोडेर एनजिओको कार्यक्रममा, एनजिओको कार्यक्रममा सांसद खरिद बिक्री काम जुन एनजिओ आइएनजिओको थ्रु भइरहेछ त्यो पनि आपत्तिजनक हो। सांसद देशको ल मेकर हो। जुन देशको सांसदको इन्टिग्रिटी मेन्टेन हुँदैन, जुन देशको सरकारको इन्टिग्रिटी मेन्टेन हुँदैन, त्यो देश बाँच्न सक्दैन। खालि जोग्राफीले बाँचेर हुँदैन, श्वासले बाँचेर हुनुपर्छ।
हुन्छ भन्ने।
त्यस कारणले मैले सभापतिलाई के अनुरोध गर्न खोजेँ भने यसको छलफल यतिमै खतम गरेर कहीँ हुँदैन, यसको विस्तृत छलफल हुनुपर्छ, यसलाई रेगुलेट गर्नुपर्छ। जसरी हजुरले अरूमाथि डन्डा चलाउनु भयो, यसमा सभापतिलाई पनि देख्नुहुन्छ कि यसमा डन्डा चलाउनु कि चलाउनु, म त्यो पनि हेरिरहेको छु कि यो एनसेल अथवा भनौँ रामग्राममा जुन निर्णय गर्नुभएको छ अथवा टेरामेक्समा जुन निर्णय गर्नुभएको छ, यो यसमा निर्णय भयो भने सभापतिलाई म यहीँबाट स्यालुट गर्छु, मिडियाले हेरे पनि हुन्छ। धन्यवाद।
समितिले बोलाएको बेलामा भवितव्य पर्ने यो संस्कृतिका बारेमा म जानकार छु अनि छोडिदिने, म बिरामी भएँ भनेको बहानाको प्रमाण पनि चाहिन्छ अब, नत्र कति बेरसम्म चाहिन्छ। म कार्यकारी अध्यक्ष के अरे उहाँ परिषदबाट आउनु उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँ भ्यालीभित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, यो चाहिँ तपाईँले एन्सर गर्नुपर्छ अहिले, किनभने नत्र भने बैठकहरू बहाना हो र होइन भनेर भावनात्मक कुरा हुन्छ। बिरामी भन्ने कुरा यो त भावनात्मक कुरा हो, भवितव्य हो कि होइन भन्ने चिजमा यो रिपोर्ट चाहिँ चाहिन्छ, डाक्टर रिपोर्ट चाहिन्छ, को हो के हो, नत्र यसरी सधैँ समितिका बैठकहरूमा यो शैलीलाई निरन्तरता भयो भने हुँदैन। एक नम्बर। अर्को मैले केही महत्त्वपूर्ण कुराहरू साथीहरूले राखिसक्नु भएको छ। मान्य अमरेशज्यूको डाटा तथ्याङ्क र उहाँको धारणासँग सहमत छु, मनिषज्यूको धारणासँग म सहमत छु। अर्को यो बकौता असुलीमा समस्या, यो सर्वव्यापी महारोग, सर्वव्यापी महारोग, बकौता असुलीमा समस्या, सर्वव्यापी महारोग परिषदमा रहेछ। यो कारण चाहिँ समस्याको कारण चाहिँ कसैले नभन्ने, त्यो कारण पनि भनिदिनु भए हुन्थ्यो। अनि अर्को 62 अर्ब लगभग पैसा आइरहँदा डराइ मर्ने कुरा, किनभने विभिन्न किसिमको ट्रान्जिट बनाएको छ नि त, हुन्डीका ट्रान्जिट, लागु औषधका ट्रान्जिट, सुनको त कुरै नगरौँ, त्यो सुनको त झन् ट्रान्जिट। के यी 55,000 मध्येमा होलान्, राम्रो काम गरे नि होलान्, त्यस्तै अवैध सम्पत्तिका लागि वैध बनाउने माध्यमहरू त होइन, नियमन गर्नुपर्ने कति सूक्ष्म छ, नियमनको पाटो केही पनि छैन। परिषदबाट बोलाएर एउटा संसद सार्वभौम समितिले बोलाउँदाखेरि उत्तर दिन आउँदा बहाना, यो शैली भएन। मैले मान्य सभापतिज्यू मार्फत म केही निर्देशनको अपेक्षा गरेको छु। त्यो मध्येमा आगामी दिनमा बैठकमा अनुपस्थिति हुने कारण उक्त अफिसबाट एउटा पत्रसहित, उहाँको पत्रसहित हुनुपर्छ। एकजना कर्मचारी आउने म बिरामी भएँ भन्दैन, यो पाइँदैन, हुँदैन, यो छुट चाहिँ यस्तो छुट नहोस्। आउने बैठकहरूमा सभापतिज्यूले स्पष्ट र कडा निर्देशन दिनु पर्यो यस्ता विषयमा चाहिँ। कर्मचारी आउने उहाँ बिरामी हुनुभयो भन्ने चिज जतिको गैर जिम्मेवारी चाहियो नि कि पत्र यो कारणले हो भनेर यो छुट कहिलेसम्म, यसको लागि सभापतिज्यूको म कडा निर्देशनको अपेक्षा गर्छु। धन्यवाद।
धन्यवाद। माननीय तारा लामा।
पर्ने जस्तो देखेर गरे। मान्यज्यूहरूको अगाडिका मान्यज्यूहरूको कुरालाई समर्थन, खास गरी हाम्रो समाज कल्याण के अरे सँग सम्बन्धित नै एनले नचिने पनि अभिभावकको रूपमा रहेको सचिवज्यू र मन्त्रीज्यू चाहिँ चिनिने होला, मन्त्रीज्यूको सुन्नै बाँकी छ। हाम्रो महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयको सचिवज्यू र अर्थ मन्त्रालयको सचिवज्यूकै कुरा सुन्ने हो भने पनि धेरै कुरा आइसकेका हुनाले यो दुई तिनवटा कुरामा बोल्न मन लाग्छ मलाई। यो अलिकति रिभ्यू गर्नै पर्छ होला जस्तो लाग्छ मलाई पनि यो सामाजिक सङ्घ संस्थाको बारेमा। मैले प्रत्यक्ष रूपले अलिकति समाजमा एक्टिभमा गरेको देख्दाखेरि 30-35 वर्ष अगाडिदेखि देखेको के अरे संस्थाहरू एनजिओहरू, आइएनजिओ भन्दा पनि मैले एनजिओकै कुरा गरेँ, एनजिओहरू देख्छु। अब यसलाई विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा पहिले एकचोटि एड्सको भयङ्कर भयावह स्थिति आउला जस्तो भनेपछि त्योसँग सम्बन्धित साधनहरूको प्रचार गर्दै हिँडेको एउटा एनजिओ देखाएको थिएँ। त्यसपछि केही समयपछि हाम्रो पश्चिमतिर त्यो अलिकति बन्ड लेबर यो मुख कमैया त्यसमा दौडिएको देखेँ। त्यसको केही समयपछि फेरि त्यही संस्था जातीय छुवाछुतको विरुद्धमा भन्ने देखेँ। त्यसपछि केही समयपछि त्यही संस्था क्षमता अभिवृद्धि कार्यक्रम भनेर दौडेको देखेँ। त्यसपछि केही समयपछि फेरि यो अलिअलि द्वन्द्व बढी नै हुन लागेपछि यो द्वन्द्व व्यवस्थापनमा कसरी गर्ने भन्नेमा दौडेको देखेँ। त्यसपछि त्यही संस्था फेरि अब बहुदल पछिको आफ्टर गणतन्त्रपछि अब यो सङ्घीयतालाई कसरी गर्ने भनेर दौडेको देखेँ, कसरी व्यवस्थापन गर्ने, त्यसमा पनि क्षमता अभिवृद्धि भन्दै देखेँ। त्यसपछि फेरि केही समयपछि आजकल देख्दैछु यो सङ्घीयतामा प्रमुख र उपप्रमुख बिचको कन्फ्लिक्ट कस्तो भयो तल स्थानीय तहमा, अनि स्थानीय तहको प्रतिनिधि र यो प्रदेशको के भयो, यो प्रदेशको बिचको त कामै नलाग्ने भयो भन्ने ट्यापले पनि हिँडिराखेको देखेँ। त्यसमा यस्तै यस्तै गरेँ। हरेक कार्यक्रम गर्दा उहाँहरूले के चाहिँ जोड्नुभयो थाहा छैन, तर अलिअलि कहीँ घर जोडेको कहीँ के जोडेको भन्ने चाहिँ देखेँ। मैले जोड्नु खोजेको के हो भने त्यो देखेँ। म पनि गाविस अध्यक्ष थिएँ 54 सालमा। हामी मुस्किलले 5 लाखको बजेट चलाउने आफ्नै कार्यक्रम गर्थ्यौँ, उहाँहरू 1 करोडभन्दा बढीको बजेट चलाउँथ्यो। हामी पल्लो तल्लो बैठक गर्थ्यौँ। अनि अघि नै हाम्रो सचिवजीले पनि भन्नुभयो मान्छे ग्यादरिङ गर्थ्यौँ। त्यसपछि उहाँहरूको कार्यक्रममा के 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 कार्यक्रमको भत्ता दिने भएपछि गाविस अध्यक्ष हुँदा हामीले बोलाउन अब व्यक्तिगत सम्बन्धको कारणले आए मात्र, नत्र अलिक कमजोर कमजोर हुँदै गयो। यो कहाँनिर के नमिलेको नमिलेको जस्तो लाग्छ। मैले अगाडि भनेको कुरामा चाहिँ एउटै मात्र के हो भने एनजिओहरू खोल्नु निश्चित उद्देश्य होला नि त, कोही बालबालिकाको लागि हो भने त्यही सेक्टरको। अहिले यत्रो हजारौँ एनजिओ छ, गरेकोलाई गरेको भन्नुपर्छ। दुई चारवटा संस्थाहरू चाहिँ देखिन्छ, जस्तो कुनै संस्थाको नाम लिन साथ यसले यसमा काम गर्छ है, कुनै एउटा संस्थाको नाम लिँदा यसले यसमा काम गर्छ है भन्ने थाहा हुन्छ। र अनि डोनरले यदि साँच्चै पवित्र मन छ भने उसले त्यस्तो एनजिओहरूलाई खोजेर यो काम गर्नु नि त भनेर सरकारकै निगरानीमा त्यो गर्नुपर्ने हो। हाम्रो चाहिँ के छ भने एनजिओहरू डोनरले टक्क हेऱ्यो, कसले केमा पैसा दिँदो रहेछ भने आफ्नो उद्देश्य ट्याक्क बदल्यो अनि हिँड्ने।
छोटै गर्नु पर्ला मान्यज्यू।
यसलाई यो कन्ट्रोलमा ल्याउनु पर्यो भन्न खोजेको एउटा। अर्को, मैले यो समाज कल्याण परिषदको धेरै अध्ययन त गर्न पाएको छैन, संजोगले दुई तिनजना सदस्य सचिव कोषाध्यक्षहरू चिनेको पर्यो, अहिलेको दुवैजना चिनेको छु मैले, दुवैजना चिनेको छु, तर अहिलेसम्म त्यहाँ चाहिँ गएको छैन। र अघि बोल्ने क्रममा मलाई अलिकति नमजा लागेको चाहिँ यो कहिलेकाहीँ टङ स्लिप हुन्छ। हाम्रो सम्मानीय उपराष्ट्रपतिज्यूले हाम्रो भवन लिनुभयो भन्नुभयो, यो सम्मानीय उपराष्ट्रपति लिनुभएको होइन होला, सरकारले नै व्यवस्था गरिदियो होला यति यसरी किनभने यस्तो सम्मानित पदहरूलाई त्यो नगरौँ। र मैले जोड्न खोजेको के हो भने जस्तो समाज कल्याण परिषदले अहिले अनुगमनको नाममा एनजिओहरूसँग पैसा लिने भन्ने भन्नु पनि भएको छ, सायद त्यो व्यवस्था होला, अथवा सङ्घ संस्थाहरूसँग पैसा लिने अनुगमनको पाटोमा बरु हाम्रै स्रोत साधन प्रयोग गरेर उनीहरूसँग लिनुपर्ने कसरी लिने अर्कै के अरे त्यो होलान्, तर त्यो लिँदाखेरि त्यसले कन्फ्लिक्ट हुन्छ कि अलिकति स्वार्थ बाजिन्छ कि अनि त्यस्तोहरू देखिन्छ। र अर्को चाहिँ यो मैले अनुगमन चाहिँ यहाँ मात्र होइन, बेतिथि जहाँ पनि त्यही हो। अब बरु हामीले एनजिओहरूले, मैले उदाहरण मात्र दिएँ, जिपमा एनजिओहरू गइरहेछ भने हाम्रो अनुगमनकर्ता हेलिकप्टरमा जाने स्रोत साधन प्रयोग गरोस्। र अर्को चाहिँ सरकारकै निगरानीमा एकदम टाइट गर्ने भन्दा पनि देशको समग्रलाई हेरेर, चाहे त्यो राष्ट्रियता होस्, चाहे त्यो द्वन्द्वको क्षेत्रलाई हेरेर होस्, चाहे समाजलाई अप्ठ्यारो नपर्ने गरी सङ्घ संस्थाहरूलाई अलिकति यो रिभ्यू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। मैले यति मात्र बोलेँ, अहिले रिभ्यू गरेर अगाडि बढ्नुपर्छ र अलिकति यसलाई सिरियसली नै लिनुपर्छ। जहाँ पैसा हुन्छ त्यहाँ केही न केही त्यसले केही न केही त उद्देश्य बोकेको हुन्छ, उनको केही न केही त स्वार्थ हुन्छ। त्यो हाम्रो राष्ट्र अथवा हाम्रो राष्ट्रको स्वार्थसँग जोडिएको छ कि छैन त्यो हेरेर काम गर्नुपर्ने भावनाले यसलाई रिभ्यू गरेर अलिकति कसरी व्यवस्था, यसलाई ठुलो दिल खोलेर गर्नै पर्छ र यसमा अझ व्यवस्थित तरिकाले अझ बैठक गरेर अझ, किनभने समाज कल्याण परिषदको अरू अरू पनि आएर यसलाई यसरी नै लाँदा ठिक हुन्छ भन्ने लाग्छ। धन्यवाद अहिलेलाई।
धन्यवाद।
विभिन्न मन्त्रालयका सचिवज्यू, समाज कल्याणका परिषदका पदाधिकारीहरू, आज खास गरी समाज कल्याण परिषदका विषयमा जुन कुरा उठेको छ, जिज्ञासाहरू आएका छन्, अत्यन्त महत्त्वपूर्ण सल्लाह सुझावहरू आएका छन्। मान्यज्यूहरूले निकै गम्भीरतापूर्वक यस विषयमा कुराहरू राख्नुभएको छ। खास गरी समाज कल्याण परिषद एउटा स्वायत्त संस्थाको रूपमा यो सञ्चालन विगतदेखि नै हुँदै आएको छ र समाज कल्याण परिषद ऐन 2049 अन्तर्गत यो दर्ता भएर यो आफ्नै किसिमको नियम कानुन अनुसार यो चल्दै आएको छ। यसलाई भर्खर सचिवजीले पनि भन्नुभयो, मन्त्रालयका सचिवजीले, मन्त्रालयको कुनै किसिमको यसमा हस्तक्षेप छैन। त्यसकारण चाहिँ नि यसलाई सुधार गर्नुपर्ने अत्यन्त आवश्यक छ समय सापेक्ष किसिमले, किनभने यो ऐन निकै पुरानो भइसक्यो। अहिले बदलिँदो परिवेशमा त्यही पुरानै ऐनले यो चल्ला भन्ने मलाई पनि विश्वास लागेको छैन। यद्यपि सचिवजी र म एकै दिन यो मन्त्रालयमा आएका हौँ र केही दिन बुझ्न लाग्यो, बुझे पश्चात हामीले यसलाई कसरी सुधार गरेर जाने भनेर यसमा हामी लाग्यौँ र त्यसपछि अहिले समाज कल्याण परिषद ऐन के अरे परिषदले गरेका कामहरू कसरी सुधार गर्न सकिन्छ र यसलाई जुन अहिले भर्खर मान्यजीले भन्नुभयो एउटा समाजको कल्याण हुने काम यसबाट कसरी हुन सक्छ भनेर हामीले चाहिँ नि एउटा छानबिन समिति पूर्व न्यायाधीशको संयोजकत्वमा, विशेष अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति पनि बनाएका छौँ। अब त्यसको रिपोर्ट 2-4 दिनमा आउँछ र त्यसलाई हामी अगाडि पनि बढाउँछौँ। खास गरी समाज कल्याण ऐनको आन्तरिक प्रशासनमा केही सुधार गर्नेतर्फ हाम्रो सोचाइ रहेको छ र यसले जुन प्राथमिकतामा काम गर्नुपर्ने हो त्यो निश्चित रूपमा त्यो भएको पनि देखिएको छैन। राज्यले केही प्राथमिकता निर्धारण गर्नुपर्ने पनि आवश्यक छ, किनभने बाहिरबाट जो अनुदानका रकमहरू आउँछन् उनीहरू आफ्नै इन्ट्रेस्ट अनुसार काम गरेको पनि देखिन आएको छ।
त्यसकारण चाहिँ नि राज्यले प्राथमिकता क्षेत्र तोकिदिनु पर्यो र मानव सूचकाङ्कका आधारमा बजेटहरू र आएका दात्री निकायहरूले काम गर्नुपर्ने भनेर त्यो प्राथमिकता पनि तोक्नुपर्ने, त्यसमा पनि डुप्लिकेसन भएको पनि देखियो, त्यसलाई पनि सुधार गर्नुपर्ने जरुरी छ। र एउटै आइएनजिओले वर्षौँसम्म एउटै पार्टनर एनजिओ बनाएर पनि काम गरेको अवस्था छ र त्यो काम जुन अहिले हामीले अरबौँ अरबको बजेटका कुराहरू गऱ्यौँ, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कुल बजेट भनेको 1 अरब 42 करोड र एउटै आइएनजिओले चाहिँ नि 5 अरब 7 अरबको काम गरेको पनि छ। मन्त्रालयभन्दा दुगुना तिगुना चाहिँ नि रकम एउटा आइएनजिओले खर्च गरेको छ। त्यसकारण चाहिँ नि यसलाई पनि परिमार्जन गर्न जरुरी छ। र प्रशासनिक खर्चका नाममा आइएनजिओहरूले ठुलो रकम त्यहाँ चाहिँ नि आफै लाने हो अथवा चाहिँ नि त्यो खर्च देखाउने चलन छ। 1 अरबको कार्यक्रम आयो भनेदेखि 20 करोड रुपियाँ त उसको प्रशासनिक खर्च लाग्यो। त्यसले गर्दाखेरि धेरै रकम त देखिन्छ तर चाहिँ नि काम भएको चाहिँ देखिँदैन। र अर्को कुरा जुन वैदेशिक अनुदानहरू आएका छन्, G2G सम्झौता भएर पनि आएका छन्, समाज कल्याण परिषदमा त्यो इन्ट्री हुँदैन, समाज कल्याण परिषदलाई थाहा हुँदैन र अर्थ मन्त्रालय मार्फत सिधै ठुला आइएनजिओहरू उनीहरू आफ्नै तरिकाले काम गरेका हुन्छन् र त्यसलाई पनि नियमन गर्न चाहिँ जरुरी छ। किनभने राज्यलाई त्यो कुरो थाहा पाउनु पर्यो। अहिले यहाँ कुरा उठे कुनै धर्मका नाममा, कुनै अन्य रणनीतिक विषयमा, त्यो कुरा त कम्तीमा राज्यलाई जानकारी चाहिँ हुनु पर्यो। त्यसैले गर्दा आज जुन चाहिँ नि यहाँ लेखा समितिले आज यस विषयमा छलफलको लागि सभापतिजीले चाहिँ नि यहाँ राख्नुभयो, डाक्नुभयो हामी सबैलाई, त्यसका निमित्त उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यो समाज कल्याण परिषदको ऐन सुधार नगर्ने हो भने र यसलाई मन्त्रालयलाई चिन्ने किसिमको परिपाटी पनि बनाइएन भने यसले हामीले आशा गरे अनुसार उपलब्धि दिन सक्दैन। किनभने हामीलाई थाहा छ अरबौँ अरबको काम गर्ने आज हाम्रा गाउँघरका दूर दराजका स्थिति हेर्ने हो भने जेको त्यो नै छ। त्यसैले गर्दा भोलिका दिनमा कसरी यसले समाज कल्याण परिषदले यत्रो ठुलो रकम लगानी गरेको क्षेत्रमा कसरी परिवर्तन दिन सक्छ भनेर हामीले त्यसतर्फ सोच्न जरुरी छ। म लेखा समितिका सभापतिजीलाई, सम्बन्धित समितिका मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, यसको निमित्त आवश्यक सल्लाह सुझाव र निर्देशन समेत दिनुहुनेछ भन्ने भनाइ राख्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद।